तपाईहरु सबै अनम्युट नै हुनुहुन्छ, बोल्न सक्नुहुन्छ। हेलो, ल अब हामी यो साथीहरू भन्नुहोस् त, मेरो भोइस सुन्नु भएको छ? च्याटमा लेख्नुहोस् न भाइ।
सुनेको छ सर।
ल ओके, अब मेरो सानो छोटो परिचय दिन्छु। मेरो नाम चाहिँ तपाईले त्यहाँ देखि पनि सक्नुभयो, यो फणिन्द्र कुमार कटेल हो। म चाहिँ अहिले शिक्षक सेवा आयोगबाट बागमती प्रदेशबाट म 2 नम्बरमा सिफारिस भएको थिएँ। मेरो चाहिँ यो दोस्रो प्रयास हो। पहिलो प्रयासमा म करार लिस्टमा सीमित भएको थिएँ, अनि यो दोस्रो पटक चाहिँ अलिक मेहनत गरियो, नोटहरू बनाएर पढियो, अनि त्यसपछि चाहिँ यसपटक सक्सेस भएँ। म थोरै हामी यो मावि कसरी तयार गर्ने भन्ने बारेमा सानो म आइडिया भन्छु र अब यसपछिका क्लासहरूमा नि म निरन्तर भन्दै जानेछु। आज हामी फर्स्ट क्लासमा छौँ साथीहरू। यो कस्तो हुन्छ भने हामीले मावि तयार गर्दा त अब फर्स्ट पेपर सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। फर्स्ट पेपर, अब फर्स्ट पेपरको कुरा तपाईहरुले सरहरूसँग पढिरहनु भएको छ। अब हामी यो त सेकेन्ड पेपरको लागि हामी तयारी गरिराखेका छौँ। सेकेन्ड पेपरको लागि चाहिँ हजुरहरूले जुन फर्स्ट पेपरमा शिक्षा खण्ड पढ्नुहुन्छ त्यसले धेरै हेल्प गर्छ। अब हामी कसैको चाहिँ भनौँ न बिएससी एमएससी छ भने, मेरो पनि ब्याकग्राउन्ड एमएससी हो, पछि एजुकेसन हो। तपाईँको यो सेकेन्ड पेपरको लागि चाहिँ एजुकेसन ब्याकग्राउन्ड नै हुनुपर्छ भन्ने जरुरी छैन। अब मैले पनि तयारी गर्दाखेरि जति मलाई यो नलेज थियो यो एमएससीको र एजुकेसनमा चाहिँ अब कसरी प्रिपेयर गर्ने भन्ने कुरा चाहिँ त्यतिखेर वान इयर बिएड चाहिँ जोइन मात्र गरेका थिएँ, भर्खर सुरुवात थियो। त्यो हुँदाखेरि चाहिँ हामीलाई त्यो पेडागोजीको प्रब्लम हुने रहेछ। तर अब पढ्दै पढ्दै गयो अनि त्यो प्र्याक्टिस गऱ्यो भनेदेखि त्यो प्रब्लम हुन्न, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। मेरो क्लासमा तपाईँहरू सधैँ भइराख्नु भयो भने र कन्टिन्युस क्लास लिनुभयो भने म आज केही आइडिया पनि दिन्छु फर्स्ट पेपरको लागि, अनि सेकेन्ड पेपरको बारेमा पनि हामी डिस्कस गर्छौँ। अब त्यो पेडागोजिकल पार्ट चाहिँ एजुकेसन पढे पनि चाहिँ कतै कतै कमजोर हुने रहेछ। त्यो भएर अब अहिले भनेको हामीलाई के चाहिन्छ भने सेकेन्ड पेपरको तपाईँहरूलाई थाहा छँदैछ ग्रुप ए र ग्रुप बी। अब सिलेबस तपाईँहरूसँग हुनुपर्छ साथीहरू है। सिलेबस छैन भने म पठाइदिउँला पिडिएफमा, सायद सबैसँग छ। अब मावि त पढ्ने भनेपछि चाहिँ सबैसँग सिलेबस छ नै होला। अब यो ग्रुप ए र ग्रुप बी आज हामी सर्फेसमा थोरै डिस्कस गरौँ। यो ग्रुप ए र ग्रुप बीमा चाहिँ ग्रुप एमा पेडागोजिकल पार्ट, यो टिचिङ पार्ट भयो कम्प्लिट। यसमा टिचिङ प्लस, मेरो आवाज सुन्नु भएको छ? माइक अन गरेर भन्नुहोस्।
छ सर।
ओके ल, ग्रुप एमा टिचिङ पार्ट हुन्छ, यो तपाईँहरूलाई थाहा छ, म यो थाहा भएको कुरालाई धेरै भन्दिनँ। तर यहाँ सुन्नुहोस्, सबैभन्दा यसमा चाहिँ टिचिङ पार्ट हुन्छ भनेर हामी जान्छौँ। 9 10 पढाइराखेका, 11 12 पढाइराखेका कतिपय साथीहरू ब्याचलर पनि पढाउनुहुन्छ। म पनि त्यही ब्याचलर मास्टरसम्म 9 10 पार्ट टाइम गरिराखेको मान्छे। मलाई पनि के लाग्थ्यो भने फर्स्ट टाइम दिँदाखेरि चाहिँ यो त्यत्तिकै दिन सकिन्छ भनेर गएको थिएँ म। तर यो टिचिङ पार्टलाई कसरी पेडागोजिकल पार्टमा लेख्ने त्यो एउटा महत्त्वपूर्ण छ। मानौ तपाईँहरू भोलिको क्लासमा तपाईँहरू आउनु भएन भने पनि तपाईँहरू एउटा कुरा के नभुल्नुहोस् भने यहाँनिर टिचिङ पार्टसँग कन्सेप्टको क्वेसन हुन्छ। जस्तै तपाईँहरूलाई म सेयर गर्छु, मेरो मार्क्स चाहिँ 107 हो है, मेरो स्कोरिङ चाहिँ 107 हो। मभन्दा अगाडिको साथीको चाहिँ यसमा 0.5 0.6 को मात्र डिफ्रेन्स छ। भनिसकेपछि यति मार्क्स लिएर आउनको लागि अब यो ठिकै मार्क्स हो, धेरै राम्रो मार्क्स पनि होइन, धेरै मेहनत गरेको पनि होइन, ठिकै एभरेज मेहनत गर्दाखेरि यतिको मार्क्स आउँदाखेरि मलाई के लाग्यो भने टिचिङ पार्ट त पहिला लेखिन्थ्यो, यो कन्सेप्ट पार्ट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट रहेछ। अनि मैले चाहिँ फर्स्ट टाइम दिँदाखेरि मेरो अनुभवमा के लाग्यो भने यो कन्सेप्ट चाहिँ मेरो भए पनि यो कन्सेप्टलाई लेख्ने तरिका हुन्छ। हेर्नुहोस्, त्यहाँनिर how do you teach function भनेर सोधिदिन्छ 2 मार्क्समा, हेर्नुहोस् है 10 क्वेसन। त्यसलाई तपाईँको टिचिङ पेडागोजीमा पनि लेख्नु पऱ्यो, कन्सेप्ट पनि दिनु पऱ्यो। अनि त्यहाँनिर के सोध्छ भनेदेखि what is function भन्न सोध्छ अगाडिपट्टि। अनि त्यसपछि what are the types of function. अब तपाईँले त्यो सोधिसकेपछि अब तपाईँ अब फङ्सनको डेफिनेसन हामी ठ्याक्कै दिइहाल्छौँ, अनि त्यसपछि हाम्रो काम सिद्धियो। अनि टिचिङ पेडागोजी लेख्छौँ हामीले, क्वेसन कम्प्लिट गरौँ भन्छौँ। हो, त्यहाँनिर चाहिँ कन्सेप्ट हाम्रो प्रब्लम हुन्छ। त्यहाँ हामीले कन्सेप्टसँग इक्जाम्पल पनि तयारी गर्नुपर्ने हुन्छ। यो कन्सेप्टमा चाहिँ के पर्छ भन्नुहुन्छ भने इक्जाम्पल, अनि त्यसपछि अर्को तपाईँले नोट गर्न सक्नुहुन्छ है, ग्रुप एमा टिचिङ पार्ट त भइहाल्यो, यसमा पेडागोजी लेख्ने हो, यसमा टिचिङै लेख्ने हो। तर अब कन्सेप्टको क्वेसनलाई चाहिँ इक्जाम्पल पनि हुनु पर्यो, अनि तपाईँले थोरै प्रपर्टी पनि त्यहाँ लेख्नुपर्छ। तपाईँले चाहिँ त्यस्तै टाइपको क्वेसन सोध्छ क्या, why functions are important in real life भन्न सोधिदिन्छ। अब तपाईँको फङ्सन चाहिँ रियल लाइफमा इम्पोर्टेन्ट के हुन्छ, त्यो चाहिँ हामीले प्रपर्टी चाहिँ फङ्सनको तयार गरेको हुनु पर्यो। अब तपाईँहरूलाई मैले क्लासमा के गराउँछु भने अब यो ग्रुप ए टिचिङ गर्दाखेरि, अब ग्रुप एलाई मैले सहजीकरण फेसिलिटेसन गर्दाखेरि चाहिँ यो टिचिङ पार्टलाई म 5वटा क्वेसनको लागि 5वटा मोडेल लेखाउँछु, हेर्नुहोस् है। र मैले गरेको पनि त्यो हो, र सबैले गर्ने, जसले नाम निकालिन्छ सबैले गर्ने यही नै रहेछ, मोडेल तयार गर्ने। अब त्यो मोडेलमा तपाईँहरूले फेरि सेम टु सेम हुबहु कपी गर्ने होइन, त्यसलाई चाहिँ हजुरहरूले के गर्नु पर्यो भने टिचिङ मोडेलमा चाहिँ अब 5वटा क्वेसनको 5वटा मोडेल लेख्दा त्यसमा तपाईँहरूले तलमाथि गरेर अब त्यसमा थप घट गरेर क्रिएटिभ टाइपको, हजुरहरूलाई क्रिएटिभ भनेको चाहिँ के हुँदो रहेछ भने यो आयोगमा त्यो क्रिएटिभनेस भनेको चाहिँ तपाईँ सुनेर मात्र बस्ने होइन। तपाईँले बच्चालाई सिकाउँदाखेरि म यसो यसो गर्छु, म समूह बनाउँछु, त्यसपछि प्रियर नलेज चेक गर्छु, त्यसपछि चाहिँ म टिचिङ मटेरियलहरू युज गर्छु, तपाईँ त्यसरी लेख्दै जानुहुन्छ। तर त्यसमा थोरै क्रिएटिभनेस, यो टिचिङ मेटेरियल युज गर्यो भने यस्तो हुन्छ भन्ने तरिकाले यहाँनिर लेखेको हुनुपर्छ। यो टिचिङ पार्टमा क्रिएटिभनेस तपाईँले दिनु भएन भने तपाईँको अगाडिको साथीले उछिन्छ। अब कसरी पढ्ने आइडिया त म भन्दै जान्छु, त्यो भएर यो क्रिएटिभनेस हुनु पर्यो टिचिङ पार्टमा, तपाईँ क्रिएटिभिटी हुनु पर्यो क्या, यो क्रिएटिभनेस नै चाहियो तपाईँको। त्यसपछि अर्को तपाईँको यो चाइल्ड साइकोलोजी छ नि, यो मनोविज्ञान, यो मनोविज्ञानलाई तपाईँले विद्यार्थीको मनोविज्ञानलाई कसरी तपाईँले एड्रेस गर्नुहुन्छ, यो सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो टिचिङ पार्टमा तपाईँले यो कुरा इन्क्लुड गरेकै हुनु पर्यो। त्यो त म मोडेल लेखाउँछु, तपाईँहरूलाई थाहा पनि हुन्छ। त्यसपछि त्यही जुन 5वटा क्वेसनको लागि फेरि सबै यही क्रिएटिभनेस यही मनोविज्ञान भन्ने कुरा हुन्न। जस्तै तपाईँको सेट भन्ने च्याप्टर पढाइन्छ, टिचिङ पेडागोजी त्यसको लेखिन्छ भने सेटको क्रिएटिभनेस भनेको त त्यहाँनिर क्रिएटिभनेस भन्दा पनि ब्रिज गर्ने कुरा हुन्छ। हेर्नुहोस् है, तपाईँको अब यसमा चाहिँ अलि म लेख्छु के के पार्ट चाहिन्छ भनेर। त्यो ब्रिज गर्ने कुरा हुन्छ सेटमा। अब तपाईँको उसमा जानुभयो प्री क्यालकुलस अथवा चाहिँ तपाईँको कोअर्डिनेट ज्योमेट्रीमा जानुभयो भने त्यहाँनिर चाहिँ तपाईँको क्रिएटिभनेस हुन्छ है, त्यो क्रिएटिभनेस तपाईँले त्यहाँनिर फोकस गर्न सक्नुहुन्छ। त्यसै गरी यो चाइल्ड साइकोलोजी मनोविज्ञानलाई त तपाईँले एड्रेस गर्नै पर्छ सबै क्वेसनमा। यो पार्ट चाहिँ हाम्रो महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, टिचिङ पार्ट लेख्दाखेरि हामीले यसमा अनि स्टेप वाइज, अब त्यसमा पनि तपाईँहरूलाई थाहा छ टिचिङ पार्ट लेख्दा प्रब्लम सल्भिङ मेथडहरू भए ती त हामी लेखिहाल्छौँ। Problem solving method, jigsaw method, यो समूह बनाएर चाहिँ कोलाबोरेसन होइन। अब ती मेथडहरू कुन कुन चाहिँ मेथड युज गर्ने, सबैभन्दा बढी त म्याथमेटिक्समा गर्ने नै प्रब्लम सल्भिङ मेथड हो। अनि जिक्सा मेथड युज गरिन्छ, जस्तै इन्डिसेसहरू पढाउँदाखेरि त्यसको टिचिङ पार्ट लेख्दाखेरि, पेडागोजी लेख्दाखेरि, त्यो अहिले म आज हल्का त्यो पनि भन्छु, आइडिया दिन्छु। त्यसपछि यो एक्जाम्पल छुटाउनु भएन।
अनि अर्को चाहिँ हजुरको प्रपर्टी छुटाउनु भएन। यी कुराहरू तपाईँले नोट गरेर यसो सोच्दै गर्नुहोस् फर्स्ट पार्टको। अब हामी कसरी पढ्छौँ, तपाईँहरूले कसरी पढ्न चाहनुहुन्छ त्यो हामी डिस्कस गर्छौँ। तर सबैभन्दा मेरो चाहिँ एक्सपिरियन्समा के छ भने यो टिचिङ पार्ट र कन्सेप्ट यो जुन हाम्रो ग्रुप ए को कम्तीमा 5वटा 6वटा क्लास जति गरिसकेपछि एउटा आइडिया आउँछ। अनि जस्तै तपाईँहरूले 9 10 क्लास पढाइरहनु भएको छ, 11 12 पढाइरहनु भएको छ भने तपाईँहरू त्यो आइडियाका बेसिसमा अरू प्रब्लमहरू सोधेका क्वेसन्सहरू, अब हामीले टेस्ट लिँदा क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। 5वटा क्लासले तपाईँहरूलाई लगभग हुन्छ। त्यसपछि अब एक्जाममै सोध्ने टाइपको क्वेसन त कुन आउँछ भन्ने अब एज अ एक्जामिनर विद्यार्थी भइसकेपछि हामी जाँदाखेरि कुन चाहिँ क्वेसन आउँछ भने सबैलाई डर हुन्छ। अहिले मलाई डर छैन, तपाईँहरूलाई डर छ, डिफ्रेन्स त्यति मात्र हो। अनि त्यो हुँदाखेरि यो 5वटा मोडेल मैले त्यसलाई लेखाइसकेपछि र त्यसमा टिचिङ मेथड्सहरू सबै लेखाइसकेपछि, मेटेरियल्सहरू सबै लेखाएपछि, अनि त्यसमा हामीले युज गर्ने वर्डहरू सबै लेखाइसकेपछि हजुरहरूलाई यो पार्टको बारेमा 5वटा लेक्चरले इनफ हुन्छ यदि हजुरले 11 12 9 10 पढाउनु भएको छ भने। ल मानौ तपाईँहरूले 11 12 पढाउनु भएको छैन, 9 10 पनि पढाउनु भएको छैन, तपाईँहरू फ्रेसर हुनुहुन्छ, अलिक म्याथमेटिक्सको कन्सेप्ट त यत्रो पढेर आउनु भएको छ, मावि पढ्नु सबैलाई थाहा छँदैछ, तर पनि म कन्टेन्ट चाहिँ के के चाहिने हो भन्ने तपाईँलाई डाउट छ भने त्यो 5वटा लेक्चर पछाडि तपाईँले हेर्दै हेर्दै जानुहोस्, त्यहाँका सजिला सजिला कन्टेन्टहरू म भनिदिने छु, ती कन्टेन्टहरूलाई तपाईँले आफैले हेरेर त्यो फ्रेममा रहेर तयारी गर्न सक्नुहुन्छ। त्यसपछि 11 12 को चाहिँ म ती कन्टेन्टहरूलाई क्लियरै यसलाई चाहिँ बढी फोकस गर्ने। जस्तै अब हामी कम्प्लेक्स नम्बर छ, कम्प्लेक्स नम्बरलाई हामीले कतिसम्म पढ्ने त होइन, कम्प्लेक्स नम्बर भनेर राखिदिएको छ। अब त्यो चाहिँ एडिसन सब्ट्र्याक्सन, त्यसको यही साल हाम्रै पटक चाहिँ त्यसको डायग्राम सोधेको थियो, त्यसको कन्सेप्ट सोधेको थियो, त्यसलाई कसरी टिचिङ गर्नुहुन्छ हो, त्यस्तो टाइपको चाहिँ हामीले फ्रेममा प्रिपेयर गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ हामीलाई त्यहाँनिर कोरिलेसन रिग्रेसन यिनीहरू राखेको छ, त्यहाँबाट पनि क्वेसन आउँछ, यसपटक पनि आएको थियो होइन। त्यो हिसाबले चाहिँ हामीले ती कन्टेन्टहरूलाई प्लस टूमा भएको कन्टेन्टहरूलाई म कम्प्लिट लेखाइहाल्छु। जस्तै पर्मुटेसन कम्बिनेसन त्यहाँनिर पनि प्रब्लम हुन्छ, अब कति पढ्ने त, त्यत्रो पर्मुटेसन कम्बिनेसन छ त्यो सबै पढ्ने त 12 क्लासको होइन, त्यहाँनिर चाहिँ 11 12 का सबै पढेर त्यो पनि सम्भव हुन्न। त्यो भएर त्यसको लिमिटेसनमा राखेर हेर्नु साथीहरू पढ्नुपर्छ। हामी के गर्छौँ भने यो म्याथमेटिक्सको प्रिपेयर गर्दा चाहिँ भए जति सबै प्रिपेयर गर्छौँ, अनि एक्जाममा गयो सबै आए जस्तो हुन्छ, अनि त्यसपछि त्यहाँ हामी त्यो स्पिडमा लेख्न पनि सक्दैनौँ, अनि त्यसपछि आधी एक घन्टा गइसकेपछि के हुन्छ भनेदेखि अब चाहिँ आउँछ जस्तो हुन्छ, यता टाइम घर्किसकेको हुन्छ अनि अतालिन्छ, त्यसै गरी चाहिँ बिग्रिन्छ एक्जाम। मेरो चाहिँ पहिलोपटकको अनुभव, म करार लिस्टमा पर्दाखेरि अब प्र्याक्टिस गरिएन खासै, 12-13वटा पिरियड पढाएर अनि घर आएर यसो हेरेर फर्स्ट पेपर पढिहालेँ, अब यो पनि गर्न सकिन्छ भन्ने हिसाबले गइयो। तर एक्जाम हलमा चाहिँ त्यो एक्सपिरियन्स भएको थियो मलाई, अब एक घन्टामा त लेखिसकियो, तर अब चाहिँ आउँछ है, अब यसको आइडिया आयो है भन्दाखेरि घर प्र्याक्टिस नगरेको कारणले गर्दा त्यहाँनिर असर परेको छ। कसलाई यस्तो परेको छ भन्नुहोस् त, माइक अन गरेर बोल्नु त। कसैलाई केही यस्तो अनुभव छैन? मैले अझ अब चाहिँ लेख्न सक्छु भन्ने हुँदा क्वेसन टाइम अगाडि गइसकेको त्यस्तो अनुभव छ कि छैन? फर्स्ट टाइम हो सबै, त्यस्तो त होइन होला। बोल्नुहोस् न, इन्ट्रेक्सन गर्नु न, केही फरक पर्दैन। या तपाईँ जति बोल्नुभयो त्यति चाहिँ तपाईँको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ क्या। ल ओके, अब मेरो भोइस त सुनिरहनु भएको छ नि, ल यति त भन्नुहोस्। हेलो साथीहरू,
सुनेको रहेछ।
सुनेको छ।
आइराखेको छ?
सुनेको छ।
सुनिरहेको छु।
ल तपाईँहरूलाई अब यो कुरा थाहा होला, तपाईँहरू त्यति बुझ्नु, यसलाई तपाईँले इग्नोर गरे जस्तो लाग्यो, अब यसबारेमा धेरै नजाउँ। अब म ग्रुप बीमा जान्छु। ग्रुप बीमा जाँदाखेरि हाम्रा 5वटा टपिक छन्। यो 5वटा टपिकमा तपाईँले 5वटै क्वेसन गर्नुपर्छ। सुन्नुभएको छ नि मेरो भोइस? तपाईँ माइक अन गर्नुहोस्, थोरै हुनुहुन्छ, तपाईँहरूले बोल्दा हुन्छ क्या।
सुनिरहेछु।
हजुर, तपाईँहरू कसैले आयोग दिनुभएको छ योभन्दा अगाडि?
सर, यो करार लिस्टमा विषयगत पास भएर मात्रै आउँछ कि के हो सर? करार लिस्टमा आएको थियो पोहोर मेरो।
ए, विषयगत पास भयो, तपाईँको विषयगत दुइटै पास भयो, त्यही भएर करार लिस्टमा आएको छ है। करार लिस्टमा आएको छ भने तपाईँलाई प्र्याक्टिसको अभाव हो है। तपाईँ ढुक्क हुनुहोस्, तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँसँग त्यो एउटा फ्रेम बनिसकेको छ, त्यसलाई चाहिँ अब यो एक्जाममा लेख्ने मेथडमा गएर तपाईँले लेख्नुभयो भने तपाईँलाई केही प्रब्लम नै हुन्न। अब तपाईँले कसरी चाहिँ ल्याउनु भएको छ?
म पनि सर यसपालि
हजुर, भन्नु न, भन्नु सर।
म यसपालि वैकल्पिकमा परेछु सर।
वैकल्पिकमा पर्नु भएको छ। झन् तपाईँसँग अब तपाईँले क्लास लिएर यहाँदेखि तपाईँको अब जेठसम्म तपाईँ प्र्याक्टिस गरेर जानुहोस्, तपाईँलाई त्यो एक्जाममा मलाई केही नै हुन्न भन्ने जस्तो फिलिङ हुन्छ क्या।
हजुर।
तपाईँले त्यो क्लास र त्यो एक्जाम, अब हाम्रो स्याटरडे स्याटरडे एक्जाम हुन्छ, त्यसको फिडब्याक पनि हुन्छ सर। तपाईँले त्यसरी जानुभयो भने अब म सेकेन्ड पार्टको बारेमा भन्दैछु। यो 5वटा क्वेसन हजुरले छुनै पर्छ, गर्नै पर्छ। जब यो छाड्नुहुन्छ नि एउटा वान मिस गेम फिनिस तपाईँको। मेरो भएको चाहिँ फर्स्ट टाइम दिँदाखेरि अब के भयो भने तपाईँको लास्ट क्वेसनलाई चाहिँ टाइम पुगेन हेर्नुहोस्। अनि मैले एक लाइन लेखेँ, त्यो छाड्ने, अनि अगाडिको यो पेडागोजिकल पार्ट हजुरहरूलाई मैले जुन जुन कुराहरू यहाँनिर लेखेको छु यो कुराहरू पनि राम्रो भएन फर्स्ट पार्ट पनि। अनि त्यसपछि सेकेन्ड पार्टको चाहिँ एउटा क्वेसन चाहिँ जस्ट स्टार्ट मात्र भयो, अनि लास्टमा गएर करार लिस्टमा सीमित भयो। तर जब यसपटक मैले दिँदाखेरि चाहिँ यो सबै चाहिँ मैले गरेको थिएँ हेर्नुहोस् होइन, यो कुनै पनि क्वेसन छाडिएन, टोटल क्वेसन छाडी गरियो, नछाडिकन गरिसकेपछि भइहाल्छ। अब ग्रुप बीमा जाँदाखेरि हेर्नुहोस् है, अब फर्स्टमा चाहिँ यो क्वेसन हामीले छाड्नु भएन। जस्तै अब हामी लिमिट कन्टिन्युटी भन्ने छ है, लिमिट कन्टिन्युटी भन्ने तपाईँको कन्टिन्युटी, यो कन्टिन्युटी डेरिभेटिभ एन्टी डेरिभेटिभ यसैमा छ सबै क्यालकुलस जति। यो फर्स्ट पार्ट है, फेरि त्यो के अरे युनिट 6 को, अनि त्यो चाहिँ फर्स्ट च्याप्टर, अनि एन्टी डेरिभेटिभ सबै यसैमा राखिदिएको छ क्यालकुलस जति। अब तपाईँलाई बुकहरू चाहिने हुन्छ, कुन कुन बुकहरू म अहिले भन्छु, बुकहरू इम्पोर्टेन्ट बुकहरू चाहिँ हामीसँग हुनु पनि पर्छ। अब ब्याचलरको क्यालकुलस चाहिहाल्यो हेर्नुहोस् है, ब्याचलरको क्यालकुलस चाहियो। अब एजुकेसनको लागि चाहिँ हामीले एउटा बुक रिफर गर्छौँ है, सबैभन्दा तपाईँहरूसँग नि होला एजुकेसन पढ्नेहरूसँग यो बुक छ, मोडर्न म्याथमेटिक्स भन्ने छ हजुरहरूसँग, यो रत्न पुस्तकको मोडर्न म्याथमेटिक्स त्यो हो, त्यो हुनु पर्यो है।
हस् छ।
मोडर्न म्याथमेटिक्समा माथि लेखिदिन्छु, यो मोडर्न म्याथ भन्ने हुनु पर्यो। अनि अर्को त अब ब्याचलरको सबै नै चाहिहाल्यो है, बिएड बिएससी के के छ सबै चाहिहाल्यो, यो बुकहरू सबै चाहियो। अब यसमा एउटा स्ट्याटिस्टिक्स, तपाईँहरूसँग बिएससी पढे पनि स्ट्याटिस्टिक्स भइहाल्छ, बिएड पढे पनि स्ट्याटिस्टिक्स भइहाल्छ, त्यसमा पनि प्रब्लम भएन। एउटा यो मोडर्न म्याथ चाहिँ हाम्रो यो साइन्स पढेको विद्यार्थीहरूसँग चाहिँ यो मोडर्न म्याथ चाहिँ हुन्न, त्यो हुनाले मोडर्न म्याथ चाहिँ तपाईँहरूसँग हुनु पर्यो, अब यो बुक हुनु पर्यो। अब यहाँ म च्याप्टर 6 को एउटा कन्टेन्टमा गएँ म, जस्तै लिमिट कन्टिन्युटी डेरिभेटिभ। अब यसमा what is limit भन्न सोध्छ, जस्तै अब हामी त्यसको डेफिनेसनहरू लेख्छौँ अनि त्यसपछि इक्जाम्पल लेख्छौँ, हाम्रो काम सकियो है। अब यो काम त सकियो हाम्रो, एक्जाममा हामीले त्यो पनि लेख्यौँ, तर हामीले के बुझ्नु पर्यो भने अहिले म यसको यो कन्टेन्ट नि म यहीँबाट स्टार्ट गर्छु। यो लिमिट चाहिँ सिक्वेन्सको पनि हुन्छ होला नि, फङ्सनको पनि हुन्छ होला नि त, होइन र? भन्नु त, यो लिमिट सिक्वेन्स र फङ्सन दुइटैको हुन्छ नि, होइन र? साथीहरू बोल्नुहोस् न, हो नि? अब एक्जाममा what is limit, define limit भन्यो भने हामी के गर्छौँ, फङ्सनको let fx be a real valued function भन्छौँ, त्यसपछि it has said to be limit L if x approaches to a, यसरी हामी डेफिनेसन डिनोटेड बाई सिद्धियो। त्यसपछि एउटा इक्जाम्पल कति राखिदिन्छौँ। अब हाम्रो एउटा पार्ट छुट्यो नि, लिमिट अफ सिक्वेन्स भन्ने छुट्यो। हो, हाम्रो आयोगमा यो क्वेसनहरूको मल्टिपल अप्रोच हुन्छ क्या सरहरू, सर म्याडम। जस्तै अब लिमिटलाई हामीले डिफाइन गर्दा दुइटै अप्रोचबाट, एउटा सिक्वेन्सबाट पनि अनि अर्को चाहिँ यो फङ्सन, त्यो दुइटै अप्रोचबाट डिफाइन गर्नु पर्यो, होइन?
मैले ब्याचलरको पढाएको छु, एनालाइसिस पढाएको छु, म चाहिँ एप्सिलन डेल्टा फर्ममा दिन्छु भन्न नि पाइयो। हो त्यसरी चाहिँ अब एप्सिलन डेल्टा फर्ममा चाहिँ लेख्यो तर सिक्वेन्सको लिमिट चाहिँ लेखेन भने अर्थ छैन। जस्तै आज हामी एउटा त्यस्तो खालको तयारी गरौँ, फर्स्ट क्लास पनि छ, हामी लेखौँ पनि। अब तपाईँहरू यहाँ एडमिसन भइसकेपछि यो ग्रुप ए को यो स्पेसल पार्ट है, यो स्पेसल पार्ट तपाईँलाई 5-6वटा लेक्चर है, 5-6वटा लेक्चर भएपछि तपाईँहरूसँग यस्तो कन्फिडेन्ट आउँछ, तपाईँहरू ढुक्क हुनुहोस्, किनभने म त फ्रेस हो, मसँग नोट लेखेर मैले तयार बनाएर सेट सल्भ गरेर तपाईँहरूलाई ती मैले लेखेका नोटहरू पनि तपाईँहरू एडमिसन भइसकेपछि ग्रुपमा म राखिदिन्छु, हेर्नुहोस् है। अनि त्यो भइसकेपछि यो फर्स्ट पार्टको लगभग त्यहाँनिर प्रब्लम देख्दिनँ, तर तपाईँहरू कतिपय हामी चाहिँ पढिसकेपछि अपडेट हुन्न। ब्याचलर पढाए पनि प्लस टू नपढाएको हुनसक्छ, 10 क्लास नपढाएको हुनसक्छ, 12 क्लास 11 12 पढायो 10 क्लास छुटिरहेको हुनसक्छ, 10 क्लास पढायो 11 12 ब्याचलर छुटिरहेको हुनसक्छ। त्यो भएर हामी कतै न कतै त टिचिङ गर्छौँ। त्यो भएर ग्रुप बी चाहिँ मेरो सबैभन्दा फोकस हुन्छ। ग्रुप ए टेन्सन नलिनुहोस्, यसमा त मस्ट फोकस भइहाल्छ फर्स्ट नै। त्यो भएर ग्रुप बीलाई चाहिँ हामी त्यसरी जान्छौँ। अब आज म ग्रुप बीको थोरै स्टार्ट गर्छु। सायद यसलाई तपाईँहरूले स्क्रिनसट लिन मिल्छ भने लिँदा हुन्छ। यो चाहिँ सबैभन्दा तपाईँले घरमा यो के भनेको होला, यो मनोविज्ञानमा के के पर्छ होइन, यो चाइल्ड साइकोलोजी चाहिँ यहाँनिर यो टिचिङ पार्टमा लेखेको हुनु पर्यो। अनि यसको क्रिएटिभनेसमा चाहिँ मेटेरियलहरू त्यो सबै पर्यो है। फेरि तपाईँहरूले चाहिँ टिचिङ पार्ट भनेर यसरी ग्रुप बनाउने, त्यस पछाडि बच्चाहरूलाई प्रियर नलेज चाहिँ गर्ने भन्दा मात्र लेखेर हुन्न। एजुकेसन मेटेरियल, अब यसमा चाहिँ तपाईँको मेटेरियल पनि लेख्दा हुन्छ है, लेख्नुहोस्, यो त चाहियो नि। एजुकेसनल मेटेरियल भनौँ, मेटेरियल चाहिँ चाहियो। तपाईँलाई इङ्ग्लिस मिडियम नेपाली मिडियम जस्तो जुन सजिलो लाग्छ त्यही लेख्दा हुन्छ। त्यो अब म दुइटै मिडियममा भनि नै हाल्छु, प्रब्लम हुन्न। तर सबैभन्दा बेटर चाहिँ इङ्ग्लिस मिडियम फास्ट पनि हुन्छ इक्जाममा लेख्नको लागि। तपाईँहरूलाई असजिलो छ भने नेपालीमा पनि तपाईँको 3-4 पेज लेखेर कसैले पनि मार्क्स दिन्न, हेर्नुहोस्। तपाईँले क्रिएटिभ लेख्ने हो, त्यसको वेट हुनु पर्यो, अनि त्यसपछि तपाईँहरूलाई मार्क्स आउने हो। यसमा पनि तपाईँहरूले ढुक्क हुनु पर्यो। अब बुक चाहिँ त्यही मोडर्न म्याथ र बिएससीका क्यालकुलसहरू अनि स्ट्याटिस्टिक्सहरू, यी बुकहरू चाहिँ तपाईँहरूसँग हुनु पर्यो। 9 10 11 12 का बुक हुनै पर्यो है। 9 to 12 यो तपाईँको यो चाहिँ छुट्ला फेरि, 9 to 12 का म्याथ, अप्सनल म्याथ सबै हुनु पर्यो। अब बिजनेस म्याथ चाहिँ चाहिएन, बिजनेस म्याथ भए पनि हुन्छ, किनभने बिजनेस म्याथमा चाहिँ क्यालकुलसलाई चाहिँ छोटकरी बनाएर लेखेको हुन्छ, बिजनेस म्याथ हेर्दा पनि हुन्छ। तपाईँको ब्याचलरको बिजनेस म्याथ भयो भने सबैभन्दा बेस्ट हुन्छ हाम्रो आयोगको लागि चाहिँ है। अनि यो उसको चाहिँ बिसिएको क्यालकुलस हेर्नुभयो भने एकदम उनीहरूले सर्टकट हाम्रो आयोगमा सोध्ने टाइपकै बनाइराखेको छ, ती बुकहरू पनि कलेक्ट गर्न सक्नुहुन्छ। मिनिमम यति भए हुन्छ। यदि बुक तपाईँहरूसँग भयो भने प्र्याक्टिस गर्नको लागि सहज हुन्छ। अरू त मैले नोट लेखाइ नै हाल्छु, कम्प्लिट नोट हुन्छ। क्लास छुटाउनु भयो भने तपाईँहरूको लागि अब रेकर्डिङ भिडियो यहाँ इन्स्टिट्युटबाट होला, त्यसोबाट हेर्नु होला। तर क्लास तपाईँले छुटाउनु भयो भने यहाँ भएको एक्सप्लेनेसन चाहिँ तपाईँहरूले छुटाउनुहुन्छ। ल अब आज चाहिँ के गरौँ भने तपाईँहरूसँग सिलेबसको बारेमा, पाठ्यक्रमको बारेमा चाहिँ तपाईँहरूसँग हुनु पर्यो, छैन भनेदेखि पाठ्यक्रम माग्नु पर्यो है। पाठ्यक्रम चाहिँ हुनु पर्यो, पाठ्यक्रम अगाडि राखेर पढ्ने हो, यो चाहिँ अगाडि हुनु पर्यो है। पाठ्यक्रम चाहिँ तपाईँ पछाडि राखेर इन फ्रन्ट अफ you, यो चाहिँ तपाईँहरूसँगै इन फ्रन्ट अफ you तपाईँसँगै हुनु पर्यो। तपाईँ यहाँ मैले जुन जुन कन्टेन्टहरू तपाईँको फेसिलिटेसन गर्दै जान्छु, त्यससँगै चाहिँ तपाईँहरूले चाहिँ पाठ्यक्रमलाई कम्पेयर गरेर चाहिँ अगाडि बढ्नु पर्यो। अब तपाईँसँग पाठ्यक्रम चाहिँ चाहियो नि। अब ग्रुप ए र ग्रुप बीमा के के पर्छ भने पाठ्यक्रम स्पष्ट दिएको छ। अब तपाईँहरूसँग पाठ्यक्रम छैन भने पाठ्यक्रम पठाउला अथवा यहाँ सेयर गरेर म त्यो कुरा पनि डिस्कस गरौँला। तर अब तपाईँहरूसँग छँदैछ, यसबारेमा पनि म गइनँ, पाठ्यक्रम हामीसँग छँदैछ। अब यसपछि हामी ग्रुप बीलाई आज थोरै स्टार्ट गरौँ, हुन्छ? आज सुन्नु भएको छ? आजदेखि सुरु गरिहालौँ न, हुन्न?
सुरु गरौँ सर।
होइन, सुरु गरौँ।
गरौँ।
किन सुरु गऱ्यो भने भोलिदेखिलाई चाहिँ हामीलाई एउटा अगाडि बढ्ने बाटो हुन्छ। ल तपाईँहरू एउटा मलाई भन्नुहोस् त, सबैको मेजर भोइस फर्स्ट पार्ट सुरुमा गर्ने कि सेकेन्ड पार्ट सुरुमा गर्ने? जस्तै फर्स्ट पार्टको 5वटा लेक्चर भएदेखि तपाईँहरूलाई एउटा वे आउट बन्छ, जसले आयोग दिइरहनु भएको छ उहाँहरूलाई वे आउट चाहिँ
सेकेन्ड पार्ट गरौँ फर्स्ट, सेकेन्ड पार्ट गरौँ।
सेकेन्ड पार्ट गरौँ ल, ठिक छ। ल फर्स्टमा हामी लिमिट, अब यो लिमिट चाहिँ यसको डेफिनेसनबाट जाउँ, क्वेसन पनि बनाएर क्वेसन एन्सर फर्मेटमा लेखौँ। What is limit of a, what is limit मात्र लेखौँ। What is limit, define and give an example. Define it, define its and give an example. Give an example. तपाईँको यहाँ भन्दा गाह्रो क्वेसन त आउन्न नि त्यहाँ हामीलाई चाहिँ सुरुमा त्यही सोध्ने हो, अरू त हुन्न यसमा। अब हामी यसरी लेखौँ, लिमिट अफ अ फङ्सन भनेर लेखौँ, लिमिट अफ अ फङ्सन है। दुईटा चाहिँ हामीसँग आइडिया चाहियो, एउटा लिमिट अफ अ सिक्वेन्स, अर्को लिमिट अफ अ फङ्सन। अब लेख्नुहोस्, let fx be a real valued function. Oh, let fx be a real valued function. It has function, and suppose L be a real number. सुन्नुहोस् है, अब यहाँनिर तपाईँले घोके जस्तो भन्दा पनि बुझेको आधारमा लेख्नु पर्यो है। तपाईँको fx be a real valued function हुनु पर्यो। हामी रियल भ्यालुड फङ्सनको यसले लिमिट या त कम्प्लेक्सको सोध्दैन हामीलाई, हामी रियल भ्यालुड फङ्सनको लागि हामी डिफाइन गर्दैछौँ है। त्यो भएर रियल भ्यालुड फङ्सन भनियो। And suppose L be a real number, हामीले रियल नम्बरलाई डिफाइन गरिरहेका छौँ, रियल नम्बर। त्यसपछि के लेखौँ भने then fx is said to have limit L when x approaches to a and denoted by limit x tends to a fx equals to L. यो लेखिसकेपछि तपाईँको लिमिट अफ अ फङ्सन चाहिँ डिफाइन भयो हेर्नुहोस् है। अब let fx be a real valued function, कुनै एउटा रियल भ्यालुड फङ्सन, जस्तै एउटा इक्जाम्पलबाट जाउँ। Example fx equals to 3x plus 1. If लेखौँ, if fx equals to 3x plus 1, then find limit at x equals to 1 है। एउटा इक्जाम्पल हामी यसरी तपाईहरुले लेख्नुपर्ने हुन्छ एक्जाममा। तपाईको लेखेको निट एन्ड टाइडी पनि हुनु पर्यो। तपाईले लेखेको एक्जाम्पल त्यही एउटै लाइनमा यहीँ नलेख्नुहोस् है, लेख्ने पछिको how to right भनेर नसोध्नु। र तपाईहरुले मानव अब भोलिदेखि क्लासमा आउनु भएन भने घरमा सिक्दाखेरि यसै गरी सिक्नु होला। अब एक्जाम्पल अब हामी दिन्छौँ, अब यसको डेफिनेसन बुझ्छौँ। Fx be a real valued function. यो रियल भ्यालुड फङ्सन हो नि 3x plus 1। किन होला भन्नु त? 3x plus 1 लाई किन रियल भ्यालुड फङ्सन भनियो? वाइ? ल एकजना सर म्याडमले आन्सर दिनु त। ल ल उपेन्द्र सर, तपाईँ सबैले भिडियो अन गर्नु त एकपटक, तपाईँहरू भिडियो अफ गरेर नबस्नु न, भिडियो अन गर्नुहोस्। क्लासमा पढ्दाखेरि चाहिँ भिडियो अन गर्नुहोस् है, भिडियो अन गर्नुहोस्।
हो, त्यसरी अन गर्नु भने तपाईँको डिसिप्लिन मेन्टेन हुन्छ, इन्टरेक्सन गर्नुहोस् होइन। जस्तै अब रियल भ्यालुड फङ्सन भनेको केही नै होइन, के हो भने जसले रियल नम्बर आउटपुट दिन्छ र इनपुट पनि रियल नम्बर नै छ, त्यति हो। तपाईँको जस्तै यसमा इनपुट त एक्स हो, तपाईँको जस्तै रफ गरौँ एफ एट वान भयो भने अहिले वान त अहिले हामी निकाल्छौँ, एफ एट टू भने यसको फङ्सनल भ्यालु कति हुन्छ त 3 मल्टिप्लाई 2 प्लस 1, ल हेर्नु त 7 आयो। यो 2 र 7 दुइटै रियल नम्बर हो कि होइन त? हो नि। अब यो दुइटै रियल नम्बर भएकोले रियल भ्यालुड फङ्सन भनियो क्या, त्यो भएर fx be a real valued function, यो कुरा क्लियर भयो। Suppose L be a real number, यहाँ हेर्नु त अहिले हामी लिमिट निकाल्छौँ, लिमिट निकाल्दाखेरि त्यो नम्बर पनि रियल नम्बर, जस्तै अहिले हामीले भ्यालु पुट गर्दाखेरि यसरी त लिमिट हामी निकाल्दैनौँ, यसरी हामीले भ्यालु निकाल्दाखेरि आएको नम्बर चाहिँ रियल नम्बर हुन्छ है। L be a real number, then fx is said to have limit L when x approaches to a। अब यहाँ हेर्नुहोस् है, यही प्रब्लममा हामी गयौँ भने यसैको सल्भ गर्दाखेरि यसको दुईटा मेथड छ है, एउटा लिमिटबाट डाइरेक्ट, अर्को चाहिँ हामीले रियल नम्बर युज गरेर निकाल्ने। अब तपाईँले एक्जाममा कुन मेथड युज गर्ने भन्दाखेरि अब यही डाइरेक्ट मेथड युज गर्ने हो, तर बुझ्नु त पर्यो। अब यसको सोलुसन गरौँ, सोलुसन है, यसको सोलुसन यसै गरी लेख्नुपर्छ है एक्जाममा पनि। यसको सोलुसन यसरी लेखेर अब limit x tends to 1 3x plus 1 equals to कति हुन्छ त भन्दा 3 मल्टिप्लाई 1 प्लस 1। आखिर यो भ्यालु पुट गर्ने हो यसमा, किनभने हामीले लिमिटको डिफ्रेन्ट टाइप्स त अहिले पढेको छैन। हामीले त यसले के भनेको छ त, what is limit, define its and give an example भनेको छ। अब तपाईँले चाहिँ त्यहाँ टाइपहरू अब indeterminate form, 0 by 0 form, infinity by infinity form होइन, त्यस्तो चाहिँ केही लेख्नु पर्दैन हेर्नुहोस् है। त्यो अब एकछिनमा आउँछ त्यो, अब त्यो टाइपमा गइसकेपछि हामी होइन, त्यसपछि लिमिट निकाल्ने methods of finding limit त भनेको छैन नि क्वेसनमा, हेर्नु त what is limit. तर हामी आए जति सबै लेख्न थाल्ने होइन, कन्टेन्टमा मात्र ख्याल गर्ने हो। यो कति भयो त 3 1 3 प्लस 1 4 भयो। अब यहाँ हेर्नुहोस् हाम्रो यो फङ्सन देयरफोर, अनि यसरी टुङ्गाइ पनि दिनुहोस्। अब मैले भन्न बिर्सेँ भने पनि तपाईँहरू यही प्याटर्नमा तपाईँहरूले लेखेको हुनु पर्यो है। अब तपाईँको यो क्वेसन कम्प्लिट भयो। अब अरू हामी डिस्कस गरौँला त अलग कुरा भयो, तर लेख्ने चाहिँ यति नै हो। अब तपाईँको एक्सको भ्यालु 1 राख्दाखेरि यहाँनिर हामीले फङ्सनै निकाले, फङ्सनल भ्यालु नै निकाले जस्तो भइरहेछ, तर त्यो त हाम्रो सिम्पल लिमिट फाइन्ड आउट गर्ने मेथड भयो। यसका त अब अरू अरू मेथड छन्, तर अब हामीलाई सोधेको क्वेसन अनुसार चाहिँ त्यो क्लियर भयो। अब यहाँनिर चाहिँ हामीले थोरै कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। एक्स टेन्स टु 1 भनिरहेको छ, 1 त दुईतिरबाट आउँछ नि, यहाँ 1 भयो नि, तपाईँहरूसँग यो आइडिया त छ पक्कै पनि। 1को लेफ्टतिरबाट आउने 0.9, 0.9, 0.99 यस्तो हुँदै आउने हो। यताबाट आयो भने 1.01, 1.001 होइन, यो त 10 क्लासमै छ, 0, 1.00301 यसरी चाहिँ राइटतिरबाट आउने, राइटबाट आउने र लेफ्टबाट आउने भ्यालु चाहिँ त्यो चाहिँ हामीले 1 लिएको छ, 1को भेरी नियर एक्स हुन् नि त यिनीहरू त, यिनीहरू डिफ्रेन्ट एक्स हुन् नि त हजुरहरूको। ल हेर्नुहोस्, यो पनि एउटा एक्स हो, यो पनि एउटा एक्स हो, यो पनि एउटा एक्स हो। एक्स चाहिँ यति धेरै 1को नजिक आउँदाखेरि त्यसको अप्रोचिङ भ्यालु, त्यसको नियरेस्ट भ्यालु कति हुन्छ त भन्दाखेरि अहिले हामीले 4 निकाल्यौँ। अहिले टेबल निकाल्दा मैले देखाउनु पर्छ भन्नु त, कसैले सर म्याडम कसैलाई चाहिँ अप्ठ्यारो छ भने भन्नुहोस्, यसको म आइडिया कम्प्लिट दिन्छु। अब तपाईँहरू हेबिचुअल हुनुहुन्छ, लिमिट निकालिरहनु भएको छ भने केही फरक परेन, यसको हामी लिमिट डिटरमाइन गर्ने टाइपमा जाउँ भन्नु त। ल तपाईँलाई यस्तो क्वेसन पनि सोध्न सक्छ होइन, what is limit, find, give an example by using real number भन्दा तपाईँलाई सोध्न नि सक्छ, आयो भयो तपाईँलाई मेजर गर्न त सकिहाल्छ नि। त्यो क्वेसन आयो भने फेस गर्न सक्नुहुन्छ?
हजुर।
हजुर सर,
बेसिक कुराहरू पनि भनिदिनु, बेसिकबाटै जाउँ सर। हुन त ठिकै छ, तर बेसिकबाट अलिकति अन्डरस्ट्यान्डिङ।
त्यसो भए त्यसको अब यहाँ सुन्नुहोस्, यहाँ लेख्नु भयो भने ठिक छ, ल ठिक छ। यो अहिले लेखेको डेफिनेसन बुझ्नुहुन्छ?
हजुर, लेखिसकेको सर।
हजुर, यो डेफिनेसन र
एकदमै राम्रो, राम्रोसँग बुझेँ सर, इजी नै छ।
ठिक छ, ल ठिक छ। अब यहाँ सुन्नुहोस्, यो चाहिँ अलिक अब्स्ट्र्याक्ट भयो है, यो अब्स्ट्र्याक्ट भयो भने चाहिँ यो चाहिँ हामीले फिल गरेर बुझ्यौँ।
हजुर।
होइन, अब हामी प्र्याक्टिकल एउटा प्रब्लम गरौँ। अब कतिपय सर म्याडम 9 10 पढाइराखेकोलाई त झ्याउ लाग्ला, तर म फास्ट एउटा गर्छु, त्यसपछि यसको कन्सेप्ट पनि क्लियर हुन्छ। सरले भनिहाल्नुभयो, त्यसो गरौँ। यसलाई मेटिदिउँ मैले।
हजुर ग्रुप बी। हजुर सर, बेसिकबाटै जाउँ सर, अलि बुझ्न त अब पढ्न पढेकै हो, तर पनि अलि कन्सेप्ट अझ राम्रोसँग क्लियर हो।
ल ठिक छ, हस्। म एउटा जस्तै यसो गरौँ न, हाम्रो आयोगमा सोध्यो भने कसरी सोध्न सक्छ त होइन, त्यस्तो एउटा क्वेसन बनाएर म बेसिकलाई पनि एड्रेस गर्छु है त।
हजुर।
यो त भइ नै हाल्यो है, यो त सोधिराखेको क्वेसन पनि हो, हजुरले हेर्नुभयो भने। तर यससँगै अब हामी के गरौँ भने यसमा अर्को पार्ट पनि बाँकी छ। लिमिट अफ फङ्सन निकालियो, लिमिट अफ सिक्वेन्स पनि लेखौँ, अनि त्यसपछि हामी त्यसको फन्डामेन्टलमा जाउँला ल, 9 10 को कन्सेप्ट अनुसार हुन्छ नि। यसको चाहिँ सकिहालौँ है।
हस् हस् हस्।
अब तपाईँले what is limit सोधे हो नि, तर त्यो भएर हामीले त फङ्सनको पनि निकाल्यौँ त। अब लिमिट अफ सिक्वेन्स भनेर लेख्नुहोस् है, लिमिट अफ सिक्वेन्स बाँकी नै छ, लिमिट अफ अ सिक्वेन्स है, लिमिट अफ अ सिक्वेन्स। ल यसलाई पनि अब हामी एउटा डेफिनेसन लेखौँ। The limit of sequence, the limit of sequence is a real value है, limit of a sequence is a real value. एकैछिन एउटा होइन रहेछ ल। Okay, the limit of a sequence is a real value when the terms of sequence, the terms of sequence approaches to the value, to the given value, required value. के लेख्नु त भन्दा the limit of a sequence is a real value, ठिक छ। The terms of, when the terms of sequence approaches to the value, यति नै डेफिनेसन हुन्छ ल। अब यसको एउटा इक्जाम्पल बनाऊँ, तपाईँले बुझ्नुहुन्छ अनि। यसको इक्जाम्पल तपाईँलाई क्वेसनले चाहिँ what is limit भनेको छ नि त। अब हामीले सिक्वेन्सको लिमिट अफ सिक्वेन्सको चाहिँ हामी डेफिनेसन लेख्दैछौँ। यसैको एउटा धेरै पर्दैन, एउटा मात्र इक्जाम्पल, जस्तै 1.9 1.9 99 1.999 सिधै अब डट डट दिनुहोस्, अप्रोचेस टु अथवा टेन्स टु भनेर लेख्नुहोस्, टेन्स टु। ल भन्नुहोस् त, यो बढ्दै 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 गइराखेको छ, यो धेरै बढ्यो भने कतिसम्म पुग्ला? राउन्ड अफ गर्नु टूसम्म, त्यही राउन्ड अफ गर्ने त हो नि।
टूसम्म।
लिमिट भनेको त आखिर हामीले सानो क्लासमा बच्चालाई राउन्ड अफ सिकाएको थियो नि, त्यही हो।
हजुर।
यहाँ ठुलो कुरा हुँदै होइन, यसलाई ठुलो कुरा बनाएर एनालाइसिसमा राखेर के हुन्छ भनेदेखि ओहो लिमिट भनेको त भयङ्करै हो होइन। मैले बुझेको चाहिँ लिमिट भनेको त्यही नियरेस्ट भ्यालु हो, राउन्ड अफ हो, अप्रोचिङ हो, त्यही नै हो। राउन्ड अफ भनेको नि अप्रोचिङ हो। जस्तै अब अर्को 3.01 3.001 3.0001 dot dot tends to, tends to, यो के को नजिक पुग्छ भन्नु त, के को नजिक पुग्छ? यो घटिरहेछ, यो त घटिरहेछ नि।
थ्रीको।
यो धेरै घट्यो भने कति पुग्ला त?
थ्रीको।
यो त हामीले 9 क्लासमै सिकाएको कुरा।
थ्री।
यति लेखेपछि हाम्रो अब what is लिमिटको कन्टेन्ट सिद्धि हेर्नुहोस् है। अब तपाईँलाई लाग्ला यत्रो लेख्नु पर्दो रहेछ, अभियसली लेख्नुपर्छ। तपाईँले एउटा त्यो कन्टेन्ट चाहिँ त्यहाँ उसले खुलाएन भने define limit of a function भनेन नै यो लिमिट अफ सिक्वेन्स पनि लेख्नु पर्यो, अहिलेको लिमिट अफ फङ्सन भनेर पनि लेख्नु पर्यो।
है। त्यति लेखिसकेपछि तपाईँको काम सकियो, अहिलेको क्वेसन चाहिँ कम्प्लिट भयो। र अब थोरै हामी लिमिट निकाल्न फङ्सनको चाहिँ अब राइट ह्यान्ड लेफ्ट ह्यान्ड गरेर एउटा टेबल बनाएर सिकाउँ त्यसलाई पनि। अब यसको चाहिँ यति नै हो, सायद बुझ्नु पनि भयो होला। अब म एउटा क्वेसन बनाउँछु। जस्तै अब हामीलाई चाहिँ लिमिटमै रहेर 9 10 क्लासलाई पनि 11 12मा पनि छ लिमिट, अब ब्याचलर पनि हुने भइहाल्यो होइन, सबैतिर लिमिट हुने भएकोले त्यसलाई चाहिँ एड्रेस गर्ने तरिकाको एउटा क्वेसन बनाएर म सल्भ गर्छु है त।
बुझ्यो।
यसलाई मैले मेटिदिउँ।
हुन्छ सर, लेखिसक्यो।
ल ठिक छ, ओके। म फास्ट त छैन नि?
छैन सर, एकदम ठिक छ।
ओके, फास्ट पनि भन्नु है। ल अब एउटा क्वेसन बना, जस्तो क्वेसन नम्बर 2 बनाउनुहोस्, अघि 1 भयो। Define limit and give an example using, तपाईँले लेफ्ट ह्यान्ड र राइट ह्यान्ड लिमिट हुन्छ, अहिले डेफिनेसन लेखौँला। अहिले चाहिँ युजिङ रियल नम्बर्स, युजिङ real numbers. तपाईँलाई रियल नम्बर्स युज गरेर एउटा डिफाइन लिमिट भन्यो, give an example using real numbers भनेर भन्यो। अब यही क्वेसन चाहिँ बनाएर दियो भने हेर्नुहोस्, अब आयोग त दिनदिनै चाहिँ टफ भएर जाने हो, एक अर्को अर्को वर्ष हुने तपाईँको यसको त मोडालिटी पनि कस्तो हुन्छ भने भास्ट हुँदै जान्छ। मानव यो क्वेसन सोध्यो भने अब हामीले के गर्ने त भन्दा अब यसको solution definition see previous है, अगाडिको हेर्नुहोस्, अब दुइटै लेख्नु पर्यो, त्यही छ कि छैन ल हेर्नु त, डिफाइन लिमिट आयो कि आएन भन्नु त, ल आएन। तपाईँले डिफाइन लिमिट आयो, दुइटै लेख्नु पर्यो। अब लिमिट अफ फङ्सन पनि लेख्नु पर्यो, लिमिट अफ सिक्वेन्स भनेर पनि लेख्नु पर्यो। कुरा त उस्तै उस्तै हो, त्यसमा केही फरक त्यस्तो त छैन, किनभने अप्रोचिङ भ्यालु हो। तर तपाईँको के हो भने तपाईँभन्दा अर्को साथीले चाहिँ के गरिदिन्छ, लिमिट अफ फङ्सन र लिमिट अफ के अरे सिक्वेन्स दुइटै लेखिदिन्छ। अब कसलाई मार्क्स बढी दिन्छ ल भन्नु त, तपाईँहरू भन्नु त, तपाईँहरू सबै टिचर हुनुहुन्छ, कसलाई मार्क्स दिने? एउटाले दुइटै लेखेकोलाई नि हो कि भन्नु त हो।
दुइटै लेखेकोलाई।
अब हाम्रो यहीँनिर मिस भइरहेको हुन्छ क्या, हामी नसक्ने होइन, नजान्ने होइन, यत्रो पढेर निकाल्न नसक्ने त होइन नि त।
दुइटै लेख्नेलाई।
तर हाम्रो के हुन्छ भने हामी त आइडिया नपुगेको हुन्छ। यी आइडियाहरू चाहिँ तपाईँ क्वेसन हेर्नुहोस्, अनि क्वेसन हेरेर तपाईँको आइडिया कहाँ कहाँ मिस भयो, एक्जाम दिइरहेको साथीहरूले चाहिँ दिइसकेको साथीहरूले त्यो पनि भोलि पर्सि मलाई सेयर गर्नु है। ल प्रिभियस है, सी प्रिभियस, यो त सकिहाल्यो। अब सेकेन्ड पार्टलाई एक्जाम्पल भनेर लेख्नुहोस् है। यो लेख्ने तरिका चाहिँ सेम है, यसरी लेख्नुहोस्, म पनि लेख्छु। एक्जाम्पलमा limit x tends to 2, अब यसमा 4x minus 1 गरौँ है, 4x minus 1 गरौँ। तपाईँसँग क्यालकुलेटर हुनु पर्यो है, क्यालकुलेटर छ नि। ल limit x tends to 1, x tends to 2 4x minus 1। अब यसको चाहिँ लेफ्ट ह्यान्ड लिमिट, अहिले डेफिनेसन अहिले लेखौँला। लेफ्ट ह्यान्ड लिमिट भनेर लेख्नुहोस्। Left hand limit, left hand भनेको यहाँ हेर्नुहोस्, अहिले डेफिनेसन लेखौँला, यहाँ बुझ्नुहोस् पहिला, तपाईँहरूले बुझ्नु नि भएको छ सबै धेरैले त। यो लेफ्टतिरबाट 2 को नजिक के जाला त, 1.9 जाला, 1.99। अनि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने नि, तपाईँहरूले एक्जाम्पल दिँदा चाहिँ आफूलाई अप्ठ्यारो पर्ने एक्जाम्पल कहिल्यै नदिनुहोस् र त्यो कपी चेक गर्ने मान्छेलाई पनि अप्ठ्यारो पार्ने, उसलाई चाहिँ च्यालेन्ज हुने टाइपको एक्जाम्पल नदिनुहोस्, एक्जाम्पल फिजिबल दिनुहोस् है। किनभने एक्जाम्पल भनेको के हो त, सबैले बुझ्ने हो नि त। त्यो भएर मैले अघि हेर्नुहोस् 1 लिएँ, अहिले 2 लिएँ, यो 4x नराखिकन सानो नम्बर राख्नु सक्छ होइन, x minus 1 मात्र राखे पनि हुन्छ, केही फरक पर्दैन। तर यहाँनिर माइनसमा आउने भएर मैले 4x राखेँ, त्यो भएर अब माइनसमा माइनसमा एन्सर ननिकाल्नुहोस् है, किनभने तपाईँ माइनसमा एन्सर निकाल्न थाल्नु भने त्यहाँबाट कसरी चाहिँ माइनस अप्रोचिङ गर्ने, तपाईँलाई त्यहाँनिर प्रब्लम हुन्छ। त्यो भएर यो अर्को आइडिया चाहिँ तपाईँले यहाँबाट चाहिँ बुझ्नु पर्यो है। अब लेफ्ट ह्यान्ड लिमिट निकाल्नुहोस्, Left hand limit, left hand लिमिटको table बनाउनुहोस्, यसरी टेबल बनाउनुहोस्। दुइटै एउटै बनाए पनि हुन्छ। अब तपाईँले यहाँनिर एक्स लेख्नुहोस्, यहाँ एफएक्स लेख्नुहोस्। तपाईँलाई एउटा सेयर गर्छु म, यहाँ हेर्नुहोस्, यो भनेको एक्स एक्सिस हो, यो भनेको why axis हो। एक्सको भ्यालु 1, जस्तै अब मानौ यसैमा एफएक्स इक्वल्स टु चाहिँ हामीसँग कति छ त 4x minus 1 छ। एक्सको भ्यालु यो एक्स्ट्रा है, म यहाँ यो what is एफएक्सलाई म ग्राफमा थोरै फङ्सन र ग्राफलाई रिलेट गर्दैछु। एक्सको भ्यालु 1 राख्नु त कति हुँदो रहेछ त? एफ एट 1 राख्नु भने 3 माइनस 4 माइनस 1 भनेको कति भयो? 3। तपाईँको 1 2 3 हेर्नु है, यो चाहिँ हाम्रो 1, 3 भयो। हाम्रो एफएक्स कति हो त भन्दा f at 1 equals to 3 आएको छ नि, यो 3 भनेको वाइको हाइट हो क्या, हाइट हो। त्यो भएर हामीले एक्स र एफएक्स चाहिँ छुट्याएर लेख्नु पर्यो, किनभने फङ्सन त लेखियो, जसलाई छुट्याइएन भने अर्थ हुन्न। एक्स एफएक्स लेख्नुहोस्। अब लेफ्ट ह्यान्ड लिमिट भनेको लेफ्टबाट जाने, 2 को लेफ्टबाट जाने, राइटबाट जाने के हुन्छ त्यो पनि सर हेरौँ अनि टेबल बनाऊ। ल राइटबाट के आउला त, ल भन्नु त, राइटबाट यता, यो लेफ्टबाट यता गयो, राइटबाट यता आउँदा अब यो लेख्दा चाहिँ उल्टो जस्तो हुन्छ है, ख्याल गर्नुहोस्। यो चाहिँ सानो सानो हुँदै जान्छ पछाडिपट्टि, हुनुपर्ने त यो अगाडि हो, लेख्दाखेरि यस्तै यस्तै हुन्छ। यो हामीले गरिराखेको गल्ती पनि हो है, यो चाहिँ ख्याल गर्नुहोस्। सबैभन्दा सानो त यो हो नि होइन, यहाँनिर हुनुपर्ने हो नि यो, त्यसपछि यो हुनुपर्ने, यो हुनुपर्ने हो, तर लेख्दाखेरि चाहिँ यस्तो लेखिराखेको छ है। तपाईँहरूले यसलाई सुधारेर यसरी लेख्न पनि सक्नुहुन्छ। 4.001, 4.001 होइन, 4.01। अब यो चाहिँ सानो, योभन्दा अलिक ठुलो, राइटतिर गएपछि त नम्बर त जहिले पनि ठुलो हुन्छ नि त, त्यो पनि ख्याल गर्नुहोस्। हो, यो चाहिँ राइटबाट आयो, यो चाहिँ कताबाट गयो त? लेफ्टबाट। यो लेफ्ट ह्यान्ड लिमिटको लागि, यो चाहिँ राइट ह्यान्ड लिमिटको लागि।
लेफ्टबाट।
डेफिनेसन लेखेको छैनौँ, आखिर त्यही हो। राइटबाट के को नजिक पुग्यो? 2 को नजिक। अहिले त्यसरी डिफाइन गरौँला, लेफ्टबाट 2 को नजिक, राइटबाट पनि के को नजिक? 2 को नजिक। त्यसपछि अब लेखौँ 1.9, 1.99 है, यो चाहिँ जस्ट कन्सेप्ट मात्र है। 1.999 लेख्नुहोस्, अरू डट डट दिनुहोस्, अनि यहाँनिर थोरै यस्तो लेखेर अब 1.9999, अनि यो बढ्दै बढ्दै गयो भने कतिको नजिक पुग्छ? 2 को नजिक। यस्तो एरो दिनुहोस्, यो टेन्स टूको अप्रोचिङको लिमिटको लागि डिनोट गर्ने यो सिम्बल हो, अनि यहाँनिर 2 लेख्नुहोस्। अब एफएक्स चाहिँ निकाल्नु पर्यो है, तपाईँहरू निकाल्नुहुन्छ? ल निकालेर भन्नु त, तपाईँको भ्यालु राख्नुहोस् 4.4 मल्टिप्लाई 1.9 माइनस 1 है, 4 मल्टिप्लाई 9.1 माइनस 1। अनि तपाईँहरूलाई म आज भन्छु, तपाईँले यो क्यालकुलेटर लिएर बस्नुहोस् यस्तो कि ठुलो लिनुहोस् अलिकति थोरै, नभएदेखि साइन्टिफिक क्यालकुलेटर नबस्नुहोस् है। यो मसँग यहाँ हेर्नुहोस्, मसँग चाहिँ छ। तपाईँले एक्जाममा चलाउनु पाउनुहुन्न नि, थाहा छ नि एक्जाम दिएकोलाई, सुन्नु भएको छ नि? यो 6.6 आयो। तपाईँ साइन्टिफिक नचलाउनु है क्लासमा, तपाईँले एक्जाम दिँदाखेरि घरमा पढ्दाखेरि यो 6.96 आयो। भन्नु त कति कति निकाल्नुभयो, फास्ट गर्नुभयो होला। इन्टु 4 माइनस 1 6 पोइन्ट, यो त लेख्दै लेख्दै यसै गरी हुँदै जाने हो। ल भन्नुहोस् त यो के को नजिक पुग्यो? यो बढ्दै बढ्दै गयो भने के को नजिक पुग्छ? यो त 7 को नजिक पुग्यो नि, हो?
हजुर।
हो नि है। ओके, यहाँ यस भनेर लेख्नु भएको छ, ल ठिक छ। ल ओके, न अब हामी राइट ह्यान्ड लिमिट लेखौँ। Right hand limit, right hand लिमिटलाई पनि लेखिहालौँ, सिद्धिहाल्यो, त्यसलाई किन कुरेर बस्नु। यहाँ एक्स लेख्नुहोस्, यहाँ एफएक्स लेख्नुहोस्। ल राइटतिरको नम्बर यहाँ हेर्दै राख्नुहोस्, सबैभन्दा सानो राखे पनि भयो, ठुलो राखे पनि भयो, जसरी राख्दा पनि हुन्छ, तर 4.01बाट राख्नु न, 4.01 राख्दा चाहिँ यहाँ त्यसरी राख्दा सजिलो हुन्छ। 4.001, 4.0001 यसरी राख्नुहोस्। भ्यालु कति आउँछ त? 4 multiply 4.01 minus 1, हामीले 4 हो र 2 नि, 2 पोइन्ट, मैले त्यहाँ इक्जाम्पल यहाँ दिँदा चाहिँ 2 को दिनुपर्ने, 4 को लेखेको छु है,
टू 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 हुन्छ।
2 है भनियो 2 लेखियो 4 है, सरी यो 2, यो पनि 2, यहाँ पनि 2 है, 2 2, ल 2 राखौँ त। 2.01 multiply 4 minus 1 7.04। त्यसपछि अर्को 4 multiply 2.001, 4 multiply 2.001 minus 1 7.004। त्यसपछि अर्को 2.001 into 4 minus 1, यो झन् सानो भयो 7 पोइन्ट, तपाईँको यहाँ तिनवटा जेरो हो, यो चारवटा जेरो यसरी लेख्यो। यहाँ डट डट दिनुहोस्, यो के को नजिक पुग्यो? 2 को नजिक, यो के को नियर पुग्यो? यो चाहिँ 7।
7।
भनेपछि चाहिँ अब तपाईँले फ्रम अब भनेर लेख्नुहोस्, limit x tends to left hand लिमिटलाई माथिपट्टि माइनस लेखिन्छ। हामी एक्स टेन्स टु 2 निकाल्दैछौँ, 2 माइनस लेफ्ट ह्यान्डबाट कति आयो त? लेफ्ट ह्यान्डबाट चाहिँ 7 आयो, राइट ह्यान्डबाट के आयो? Limit x tends to 2 fx equals to 7 आयो। माथिपट्टि 2 लेख्नु, माइनस लेख्नुहोस् लेफ्टलाई, राइटलाई यो लेख्नुहोस्। अब म यसलाई मेटेर माथिपट्टि थोरै एउटा लेख्छु, अनि डेफिनेसन लेखौँला। ल ओके, फ्रम अब यो भयो। अनि यस्तो this implies भनेर लेख्नुहोस्, limit x tends to 2 minus fx equals to limit x tends to 2 plus भनेको right left equals to right आयो, this equals to 7, therefore limit x tends to 2 fx equals to कति आयो त? 7। तपाईँको लिमिट चाहिँ कति आयो त? 7 आयो। अब यहाँबाट हेऱ्यो भने पनि डाइरेक्ट निकाल्यो भने कति आउँछ त? डाइरेक्ट निकाल्यो भने त्यही 7 नै आउँछ।
7।
डाइरेक्ट निकाल्यो भने limit x tends to 2 fx this equals to limit x tends to 2, ल मेटिदिउँ अब यो x tends to 2 equals to fx लेख्नुहोस्। Fx भनेको हाम्रो 4x minus 1 this equals to 4 multiply 2 minus 1 equals to 8 minus 1 भनेको कति हुन्छ? 7। Limit x tends to 2 fx equals to कति आयो त? डाइरेक्ट मेथडहरू पनि 7 आयो। ल यति इक्जाम्पल पनि लेखेपछि अब हामीलाई रियल नम्बर युज भयो नि त। रियल नम्बर्स हुन त 2, यो चाहिँ limit x tends to 2 चाहिँ रियल नम्बर होइन त भन्दाखेरि रियल नम्बरै हो, 2 पनि रियल नम्बर हो। तपाईँले डाइरेक्ट लेख्नु भए पनि हुन्छ है, केही फरक पर्दैन। तर अब युजिङ डेसिमल नम्बर यसरी चाहिँ क्वेसन सोधिदियो भने हामीलाई अब डेसिमल नम्बर राखेर निकाल भन्यो भने यिनीहरू डेसिमल नम्बर राखेर निकाले हो। हुन त यो पनि रियल नम्बर हो, 2 पनि रियल नम्बर हो, केही फरक परेन। तपाईँले यति डाइरेक्ट गर्न पनि सक्नुभयो, यसरी टेबल बनाएर कन्सेप्ट दिन पनि सक्नुभयो। तर अब हामी चाहिँ शिक्षक सेवा आयोगमा यसरी डाइरेक्ट मेथड नै गर्छौँ, ठिक छ नि? तर तपाईँहरूले के ख्याल गर्नु पर्यो भने युजिङ डेसिमल नम्बर भनेर सोध्यो अथवा भनौँ न डेसिमल माग्यो भनेदेखि चाहिँ यो टेबल चाहिँ बनाउनु पर्यो। सोध्न सक्छ, किनभने 10 क्लासमा 9 क्लासमा एकदम युज भइराखेको कुरा हो यो। अब तपाईँको यहाँबाट पढेर जाने भनेको 9 10 11 12 पढाउने हो यो आयोग पास गरिसकेपछि। ल अब यसपछि अब हामी अर्को यसको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको डेफिनेसन लेखौँ त अब।
हस्, हुन्छ सर।
हुन्छ है, ल यसलाई सक्दिहालौँ। लेखिसक्नुभयो यसलाई?
अँ, लेखिसकेँ सर।
खै त अरू साथीहरू बोल्नुहुन्न, बुझ्नु भएन क्या भन्नु त साथीहरू? अब राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटको left hand limit let त्यही अघिकै डेफिनेसन फलो गर्ने हो। Let fx be a real valued function. प्रायः जस्तो चाहिँ हामी फङ्सनको लेख्छौँ है। अब सिक्वेन्सको लागि पनि अहिले म भनिदिन्छु, त्यसैलाई कपी गर्नु होला। Let fx be a real valued function and fx is said to have left hand limit L1 when x approaches to, ल भन्नु त अघि हाम्रो लेफ्टबाट यहाँनिर कति राखेको थियो 1.9 1.99 1.99 राख्दाखेरि यो भ्यालु लेफ्टबाट कता यो 2तिर गएको थियो हो क्या भन्नु त, हो नि। अघि यिनीहरू त x1 सुन्नु है, यो x2 तपाईँलाई थाहा छ, यहाँ हेर्नु त यो x1 x2 x3 xn हुन् नि।
हजुर। हजुर।
यी xn चाहिँ के को नजिक पुगे त, भेरी नियर के को नजिक पुगे त 2 को, तर ठ्याक्कै 2 भयो हो र होइन नि, यो त भेरी नियर हो नि। लिमिट भनेको त भेरी नियरेस्ट भ्यालु हो नि। त्यो भएर हामीले के बुझ्नु पर्यो भने लिमिट चाहिँ भेरी नियरेस्ट भ्यालु हो। यो ठ्याक्कै चाहिँ लिमिट भनेको चाहिँ त्यो एउटा भ्यालु हामीले त्यो इस्टिमेट गरेको भ्यालु हो, त्यो ठ्याक्कै चाहिँ भ्यालु होइन, एक्ज्याक्ट भ्यालु चाहिँ होइन। This is not exact value है, त्यो चाहिँ हामी क्लियर हुनु पर्यो। किनभने क्वेसनले कहिलेकाहीँ हामीलाई कहाँ ठाडै सोध्छ त, तपाईँलाई कन्सेप्ट दियो भन्छ, it is not fix value भनेर लेख्नु पर्यो। के लेख्नु पर्यो, के लेख्नु पर्यो भन्नु त, it is not exact or कसरी fixed, it is not exact or fixed value. यो एक्ज्याक्ट पनि होइन, फिक्स पनि त्यस्तो ठ्याक्कै फिक्स गरेको पनि होइन, बट it is यो कन्सेप्ट है। तपाईँले यो कन्सेप्ट, तपाईँलाई कन्सेप्ट सोध्यो भने यो ठ्याक्कै लिमिटको कन्सेप्ट सोध्यो भने यो चाहिँ छुटाउनु भएन, but it is just approaching value भन्नु पर्यो, अप्रोचिङ भ्यालु यति मात्र चाहिँ हामीले बुझ्नु पर्यो है। अब यो माथिको डेफिनेसन सकौँ। When f x approaches to, ल भन्नु त यिनीहरू कताबाट आइराखेको छ भन्नु त, लेफ्टबाट 2 को नियरेस्ट आइरहेछ। त्यो भएर चाहिँ when x approaches to,
L.
एकछिन यहाँ थोरै, when x approaches to the value L1 from left hand side भनेर लेख्नु पर्यो। Left hand side approaches to the value L1 from yes left hand side. ल तपाईँले घोक्नु नि परेन के, प्र्याक्टिकल यही हेर्नुहोस्, यही बुझ्नुहोस्। अब मैले पनि त्यस्तो घोकेको होइन, यहीँ यसो हेरेर यस्तो लेख्ने भन्ने तरिकाले। यसको एब्स्ट्र्याक्ट के छुटाउनु भएन, रियल भ्यालु छुटाउनु भएन, त्यसपछि लेफ्ट ह्यान्ड लिमिट यो छुटाउनु भएन, approaches to the value L1 from कहाँबाट, लेफ्ट ह्यान्ड।
Left hand side. यो कुरा चाहिँ हामीले छुटाउनु भएन, अरू भनेको वर्ड जसरी लेखे पनि भइहाल्यो। अब डिनोटेड बाई भनेर लेख्नुहोस् है, डिनोटेड बाई रफ जस्तो देखियो होला, बुझ्नु भएको छ नि?
बुझ्यो सर।
बुझ्नु भएको छ है। कन्सेप्ट पनि यसो साइडमा लेख्नु होला, तपाईँहरूलाई काम लाग्छ। ओके, डिनोटेड बाई कसरी डिनोट गर्ने त भन्दा limit x tends to when x approaches to the यसो गरौँ, टु the value ए भनेर लेखौँ है त, L1 नलेखौँ। When x approaches to the value a, x चाहिँ approaches L1 हटाइदिनु है, x approaches to the value a from left hand side, ठिक छ। Limit x tends to a minus fx equals to L1 बनाउनु है। X approaches to the value a from left hand side, x चाहिँ लेफ्टबाट ए को नजिक पुग्दाखेरि त्यसको भ्यालु चाहिँ के आउने भयो त? L1 हुने भयो। यसलाई के भन्यो त हामीले? यसलाई चाहिँ हामीले लेफ्ट ह्यान्ड लिमिट भन्यो, ठिक छ नि। फेरि यहाँ L1 चाहिँ हुन्न, किन L1 हुन्न भन्नु त? L1 भन्दा लिमिट भ्यालु हो नि। एक्स चाहिँ के को अप्रोचमा जाने हो त? अघि हामीले हेरे हो नि, 1.9, 1.99, 1.99, यिनीहरू चाहिँ के को नजिक जाने हो? यिनीहरू चाहिँ 2 को नजिक जाने हो, यिनीहरू 2 को नजिक जाने हो। तपाईँको यो 2 चाहिँ ए हो क्या, हेर्नु है, 2 चाहिँ ए हो। अघि नै मैले भनिसकेँ यिनीहरू x1 x2 x3 dot dot xn हुन्। ल, यति लेखिसकेपछि लेफ्ट ह्यान्ड लिमिटको डेफिनेसन भयो। अब राइट ह्यान्डको लागि के लेख्नुहोस् भने let fx be a real valued function and fx is said to have के लेख्नु पर्यो यहाँ? Right hand limit. L1 को ठाउँमा के लेख्नुहोस्? L2, ठिक छ, L2। When x approaches to the value के लेख्नु पर्यो? ए नै हो, तर फ्रम कहाँबाट? कहाँबाट? Right hand
Left right side.
right side, ठिक छ नि है। यहाँ मैले घोकेर लेखे हुन्न, कतै केही गल्ती भइहाल्यो भने तपाईँहरू भन्नु बुझ्नु भएन भने भन्नु होला, कतै केही छुट्यो भने भन्नु होला। अब यहाँ के भने एक्जाममा लेख्न सक्ने तरिकाले फेसिलिटेसन गर्ने हो नि त। अब तपाईँको ल्याएर पुरै सारेर यहाँ गर्नु थाल्यो भने त तपाईँहरूले कसरी लेख्ने, कन्सेप्ट के, यहाँ कन्सेप्ट आयो नि त। ल हेर्नु त, तपाईँले एक्जाममा give the exact concept of, give the specific concept, तपाईँले यस्तो क्वेसन सोध्न सक्यो, give the specific concept of limit. तपाईँले केही नै सोधेन, डिफाइन भनेको छ र क्वेसनले छैन नि। तपाईँले के भन्यो त? Give specific concept. ल हेर्नुहोस् है, क्वेसन त यसरी बन्छ नि त। ल, give specific concept of limit देख्नु भएको छ? कन्सेप्ट अफ लिमिट लेखेको देख्नुहुन्छ? ल हेर्नुहोस्, यो हो नि कन्सेप्ट चाहिँ यति हो। It is not exact value or fixed value but it is just approaching value, ठिक छ? चित्त बुझाउनुहुन्छ? भन्नुहोस् sir madam. Give specific concept of limit भनेकोमा स्पेसिफिक, अब एउटा इक्जाम्पल दिनु न, पुगेन भन्नु त, खोइ बोल्नुहुन्न तपाईँ, एकपल्ट फिल गर्नु त, हो कि होइन होला भन्नु त।
ठिक छ सर।
तपाईँलाई डेफिनेसन सोधेको छ यसमा, तपाईँले डेफिनेसन लेख्नु भने तपाईँलाई नम्बर दिने कि नदिने ल भन्नुहोस्, भन्नुहोस्। तपाईँले यो क्वेसन राख्यो, गिभ स्पेसिफिक कन्सेप्ट भन्यो, तपाईँले डेफिनेसन लेख्नु भयो, नम्बर दिने कि नदिने भन्नु त, भन्नु ल।
कन्सेप्ट।
तपाईँ पनि टिचर नै हो, भन्नु न, नटराइकन भन्नु न। मलाई इन्टरभ्यूमा यस्तै क्वेसन सोध्नु भयो, बुझ्नुभयो नि। अनि अब मैले चाहिँ आफूले पढाएको एक्सपिरियन्स, अब मैले 15-16 वर्ष भयो पढाएको, हेर्नुहोस् है, यो 10 क्लास पढाएको 15-16 वर्ष भयो, प्राइभेटमा पढाउँथेँ, म त गभर्मेन्टमा पढाइन्छ। अनि तपाईँको कलेजहरू पढाउँदाखेरि पनि अनि म चाहिँ यस्तै यस्तै कुरामा म न्यु खोजिरहने क्या, पढ्दा पनि, अब मास्टर्स पढ्दा पनि सरहरूसँग यस्तै कुरामा बढी इन्ट्रेक्सन गर्ने। अनि मैले त्यसै गरी आन्सर पनि दिएँ इन्टरभ्यूमा पनि। त्यो भएर तपाईँले स्पेसिफिक कन्सेप्ट अफ लिमिट भन्यो भने तपाईँले डेफिनेसन सोधेको हुँदै होइन, तपाईँले नम्बर नदिए हुन्छ डेफिनेसन लेख्नु भयो भने।
तपाईँलाई त कन्सेप्ट सोधेको it is not exact or fix value भनेर लेख्नु पर्यो। त्यसपछि होइन it is just approaching value भनेर लेख्नु पर्यो। यसमा एउटा कुरा लुक्या छ है, एउटा कुरा लुक्या छ, के लुक्या होला भन्नु त? ल तपाईँले एउटा क्वेसन यहीँबाट ट्विस्ट गर्न सकिन्छ है, किनभने तपाईँले इक्जाम दिइसकेकोलाई थाहा छ क्वेसन फिक्स यही आउँछ भन्ने हुन्न, तर डिस्कस भएको हुनु पर्यो। यहाँनिर कम्प्लेक्स नम्बरको लिमिट भन्ने कुरा पनि हुन्छ हेर्नुहोस् है, यहाँनिर कम्प्लेक्सको पनि हुन्छ, रियलको पनि हुन्छ, सिक्वेन्सको पनि हुन्छ। यसले सबैलाई एड्रेस गर्यो, किनभने गिभ स्पेसिफिक कन्सेप्ट भनिसकेपछि यो लेखेर एउटा इक्जाम्पल दिइसकेपछि फिनिस्ड, बुझ्नुहुन्छ? अथवा तपाईँहरूको रियाक्सन है यो। अब किनभने यो फेसिलेसन हो, अब मैले चाहिँ यही भनेको कुरा हुनैपर्छ भन्ने हुन्न। तपाईँलाई केही डाउट छ, यस्तो भए के हुन्थ्यो भन्ने क्वारी छ भने तपाईँले भन्न सक्नुहुन्छ। ल कि ओके भन्नुहोस्, कि त तपाईँले भन्नुहोस् यस्तो हुन्छ भनेर। सर म्याडम नभए क्लास अगाडि बढ्दैन, किनभने श्रोता मात्र भएर चाहिँ क्लासमा मजा हुन्न नि त। ल भन्नुहोस् त, सर बोलिरहनु भएको थियो हाम्रो सरदार सर, सरदार सर भन्नु त
ठिकै छ सर, बुझेँ। हजुर सर,
ठिक छ?
बुझेछु सर।
यो गिभ स्पेसिफिक कन्सेप्ट र डेफिनेसन लेख्नुहुन्न भन्ने मैले, के भन्नुहुन्छ?
अब कन्सेप्ट भनेछ सर, अब कन्सेप्ट क्लियर हुने गरी इक्जाम्पलहरू दिएर कन्सेप्ट लास्टमा त डेफिनेसन भन्दा हुन्छ,
हजुर, डेफिनेसन हो।
सुरुमै डेफिनेसन चाहिँ अब
यस, तपाईँले लास्टमा तपाईँ राइट कुरा साथीहरू नोट डाउन गर्नु है।
त्यति भएन।
अब उहाँले भनेको कुरा यो हो नि त, हामी इन्ट्रेक्सन गर्ने भनेको यो हो। तपाईँहरू यहाँ सार्ने मात्र आएर त भएन नि त, इक्जाम त राम्रो हुन्न। त्यो भएर सरले भनेको कुरा पनि ठिकै हो, किनभने गिभ कन्सेप्ट भने यो कन्सेप्ट लेख्नुहोस्, एउटा इक्जाम्पल लेख्नुहोस्, अनि this can be define as भनेर लेख्नु भने that is the best answer. किनभने हामीले most of the best answer दिएर आयोगमा नाम निकाल्ने हो नि त। सबैले आन्सर दिन्छ हेर्नुहोस्, त्यहाँ सबै पढेको जाने हो, त्यहाँ नपढेको कोही नै जान्न। कोही केही नहेरिकन गए पनि केही त लेख्छ नि त, ब्याचलर पास गरेको हुन्छ, मास्टरको पास गरेको हुन्छ होइन। त्यो भएर ल यो लेफ्ट ह्यान्ड लिमिट भयो, राइट ह्यान्ड लिमिट भयो। अब हामी थोरै समय 42 भएछ। अब यसको चाहिँ है, अब यसको left hand limit right hand लिमिटको definition भएपछि अब फङ्सनको फर्म हुन्छ है। त्यस अनुसार चाहिँ finding the limit if the function are in different form भनेर एउटा टपिक लेखौँ होइन। त्यसपछि छाडिदिउँ होला जस्तो लाग्यो, भोलिदेखि हामी कन्टिन्यू गरौँ हुन्छ कि के गर्ने भन्नुहोस्। कि फर्म पनि सक्ने त, फर्म सक्नलाई 15-20 मिनट लाग्छ डिस्कस गर्दै गर्दा। भन्नु त क्वेसन यो, how do you calculate the limit of function, limit of function in different form. ल तपाईँ यो क्वेसनलाई चाहिँ यस, अब यसमा चाहिँ सुन्नुहोस्, अब यसको थोरै कन्सेप्ट, यहाँनिर एक्जिस्ट हुने भनेको लिमिट निस्कने, भ्यालु आउने, भ्यालु राख्ने बित्तिकै आउने के, अर्को डज not exist, यो दुईटा कुरा हुन्छ यसमा, डज not exist. अब यसमा not fix value, त्यसको फिक्स भ्यालु आउँदैन भनेको अर्थ अनडिफाइन्ड, के हुन्छ अनडिफाइन्ड आउँछ अथवा इन्डिटर्मिनेट फर्म आउँछ, इन्डिटर्मिनेट फर्म, मिनेट फर्म। अहिलेको चाहिँ हाम्रो एक्जिस्ट भएको थियो, त्यहाँनिर चाहिँ भ्यालु आइहाल्थ्यो होइन। अब यहाँ चाहिँ डज not exist भनेको फिक्स भ्यालु नआउने, अनडिफाइन्ड हुने, अनडिफाइन्ड मात्र आउने अथवा इन्डिटर्मिनेट फर्म हुने, डिफ्रेन्ट फर्म छन् नि। तर जेनरली हामी चारवटा फर्म पढ्छौँ।
र तिनलाई हामी लेख्छौँ पनि, इक्जाम्पल पनि दिन्छौँ, त्यसपछि यो क्वेसन कम्प्लिट हुन्छ। एकपल्ट तपाईँहरूले भोलि आउँदाखेरि सर र यो चारवटा हाम्रो 11 12 को म्याथ हेरेर आएर क्लासमा भन्नुभयो भने तपाईँले इक्जाममा बिर्सिनुहुन्न, नयाँ लेख्न नि लेखौँला हामी। र समग्रमा तपाईँहरूलाई अब अझ हाम्रो स्टुडेन्टहरू बढ्दै गएपछि म कसरी पढ्ने भन्ने मेजर आइडियाहरू सेयर गर्छु। अब पढ्न चाहिँ अहिलेदेखि पढ्ने हो। सरदार सरले पहिला उसमा करार लिस्टमा पढेँ भन्नुभयो नि सर,
होइन, यसपालि नै वैकल्पिकमा परेको छु सर।
यसपालि पनि वैकल्पिकमा पढ्नु। तपाईँले फिल गर्नुभयो होला, तपाईँले कहिलेदेखि तयारी गर्नुभएको थियो यो सेकेन्ड पेपर?
यो म त सर तयारी खासैमा यसपालिदेखि नै अब राम्रोसँग गर्न गरेको थिएँ सर, राम्रै गरेको थिएँ।
हजुर, होइन कुन नै
योभन्दा पहिला अलिअलि खासै त्यति राम्रो गरेको थिएन। हजुर।
तपाईँले यो तयारी गर्दा कस्तो मङ्सिर पुसबाट तयारी गर्नुभयो कि फर्स्ट पेपर निस्केपछि तयारी गर्नुभयो कि के गर्नुभयो?
होइन सर, म त पहिलादेखि नै गरिरहेको थिएँ सर।
ए अन्त कहाँ पढ्नु?
हजुरको म 2000 यो यसैपालि सर म निमाविमा मध्य प्रदेशबाट एक नम्बरमै सिफारिस भएछु सर खुल्लामा।
ए हजुर हजुर।
यो अहिले एक वर्ष पनि पुरा भएको छैन, अनि वैकल्पिकमा परे माविमा।
ए ए ए त्यो थोरै तपाईँको त्यो सेकेन्ड पार्टमा प्रब्लम होला।
हजुर। तयारी सर। हजुर, सेकेन्ड मलाई ग्रुप बी अब राम्रोसँग जान्यो भने सर उता अलिअलि उता पनि ग्रुप एमा पनि काम लाग्छ। कन्सेप्ट क्लियर भयो भने मेरो ग्रुप बी नै बढी कमजोर छ। अनि जिके पनि खासै राम्रो भएको थिएन सर, जिकेमै अब धेरै राम्रो भएको थिएन, जिके जस्ट पास भएको थियो जिके फर्स्ट पेपर।
ए ए ल, मैले भन्न खोजेको चाहिँ के हो भने हामी अहिले यो मङ्सिर महिनादेखि तयारी गर्दै गयौँ भने र इक्जाम फेस गर्दै गयौँ भने यहाँदेखि जेठमा
हजुर, सुरुबाटै पढ्नुपर्छ, पढ्न त एकदमै। हजुर।
हजुर हो, अब जेठसम्म जाँदाखेरि सबै इक्जाम फेस गर्नुहोस्। यो कोर्स भनेको लगभग तपाईँको फर्स्ट पेपर सकिने बेलामा आजदेखि सुरु भएको कोर्स फर्स्ट पेपर सकिने बेलामा एक राउन्ड सकाइहाल्छु सर है, ढुक्क हुनु। सेकेन्ड पेपरलाई एकदम टाइम दिएर पढेर फर्स्ट पेपरका निम्ति जुन 11 12 मा भएका पार्टहरूलाई एकदम कन्सियस भएर इक्जाममा मिस नहुने तरिकाले लेखेर 9 10लाई पनि तपाईँहरूको बुक ल्याएर यति चाहिँ गर्नुहोस् है भनेको त्यो होमवर्क चाहिँ तपाईँहरूले जुन फ्रेममा दिएको हुन्छ त्यो फ्रेममा गर्नुहोस्, आएन भने आएन भन्नुहोस्, त्यो फटाफट लेखेर त्यो बुझिहालिन्छ, त्यसमा प्रब्लम हुन्न।
हजुर।
त्यसो गरेर फर्स्ट पेपरको इक्जाम दिइसकेपछि भनौँ न रिजल्ट आउँदा नआउँदा हामी यो कोर्स सक्छौँ हेर्नुहोस् है। त्यस पछाडि अब यहाँ त साइकल चलि नै रहन्छ अब यो इन्स्टिट्युटहरूमा होइन, त्यो प्रब्लम भएन।
हजुर।
अनि तपाईँहरूले इक्जाम मिस नगर्नुहोस्, डेली पढ्नुहोस्, एउटा रुटिन बनाएर पढ्नुहोस्। अब अहिले फर्स्ट पेपर अनि यहाँको क्लास अनि आफैले पनि केही कुनै च्याप्टरहरूलाई अगाडि बढाउँदै गर्नुहोस्। तपाईँको कमजोर भएको च्याप्टरलाई चाहिँ आफूले पनि हेर्दै गर्नुहोस्, किनभने यहाँ क्लास हुँदाखेरि तपाईँले सेल्फ स्टडी गरिसकेपछि यहाँ क्लास भइसकेपछि ए यो त यो रहेछ अथवा मैले यो बुझेको छैन भनेर क्वेसन गर्न पाउनुहुन्छ नि त। त्यसरी चाहिँ क्रिएटिभनेस बढ्छ, आइडिया चाहिँ त्यो हो। ल फर्दर चाहिँ अब हामी भोलिको क्लासमा पढ्छौँ।
पढ्न चाहिँ सर दुइटै पेपर सँगसँगै लाँदा राम्रो हुन्छ, सँगसँगै लानुपर्छ।
हजुर, त्यो त दुइटै सँगै लानु पर्यो। मैले भन्न खोजेँ त बुझ्नु होला नि, सेकेन्ड पेपरलाई यहाँदेखि नै पढ्न थाल्ने हो क्या अब टाइम छुट्याएर। तपाईँको फर्स्ट पेपर मात्र गर्दा चाहिँ हजुरको फर्स्ट पेपर मात्र गर्नुभयो भने सेकेन्ड पेपरको लागि चाहिँ पछि समय पुग्दैन।
हजुर सर, एकदम सर।
अब पछि साथीहरू त आउँछन्, साथीहरू आउँछन्, प्र्याक्टिस पुग्दैन, पढ्न चाहिँ सबै पढेको छ, बुझेको छ, तर चाहिँ त्यो समय चाहिँ पुग्दैन।
समय पुग्दैन सर। हजुर।
ल कस्तो बुझ्नु, क्लास कस्तो लाग्थ्यो ल भन्नु त, थोरै फिडब्याक दिनु त। मैले पनि शिक्षक सेवा आयोग।
मलाई त सर पर्सनली एकदम राम्रो लाग्यो सर।
हजुर सर, तपाईँको
अब अरू अरू साथीहरू के भन्नुहुन्छ?
हजुर तपाईँहरूको कम्प्लेन भयो भने भन्नुहोस्, म सुधार्छु होइन। अब पढाउनु त अरू ब्याचलरसम्म पढाइयो, तर अब यो आयोग नै भनेर चाहिँ मेरो तपाईँलाई नढाँटिकन भन्दा अब म फ्रेस हो यसपटक निकालेको होइन। तर अब आयोगमा चाहिँ कस्तो हुन्छ भने कन्सेप्ट पनि छ, कन्टेन्टहरू पनि छ, अनि निकालेको मान्छे भइदियो भने चाहिँ धेरै सपोर्ट हुन्छ क्या मेरो चाहिँ विचारमा।
एकदम।
मैले चाहिँ पाउँदै पाइनँ त्यस्तो मान्छे, अनि धोका खाएँ होइन। होइन, धेरै तपाईँको यो नोट बनाउन मैले धेरै चाहिँ अभ्यास गरेँ क्या सर, यसमा चाहिँ मैले धेरै समय गएको छ। कम्तीमा तपाईँहरूले आज यति पढ्दाखेरि अब क्वेसन ठ्याक्कै यही नभए पनि यस्तै यस्तै क्वेसन आउने भएको त एउटा आइडिया त भयो नि त, यस्तो हुँदो रहेछ, अब हामीले यो यसरी पढ्न त्यही डेफिनेसनलाई डिफ्रेन्ट घुमाएर सोध्दो रहेछ भन्ने कुरा।
हजुर।
तपाईँले क्वेसन हेर्नु एकपटक है, क्वेसन पनि अगाडि राख्नु।
त्यो किनभने त्यो क्वेसन पनि आजसम्म सोधेका सबै क्वेसनहरूलाई सल्भ गर्दै गइन्छ हेर्नुहोस्, किनभने अन the basis of क्वेसनमा जाने हो क्या तपाईँको। अब यहाँ लिमिट भनेर अब भोलिदेखि म सर र लिमिट निकाल्ने इन्डिटर्मिनेट फर्म तिनीहरूको पनि इक्जाम्पल लेखाउँछु, त्यसपछि कन्टिन्युटी गराउँछु। कन्टिन्युटी गराइसकेपछि लिमिट कन्टिन्युटीका सोधेका क्वेसनहरू भरमार गरिहाल्ने हो होइन। अनि त्यसपछि डेरिभेटिभ एन्टी डेरिभेटिभ अनि तिनको एप्लिकेसन त्यसरी गर्दै गएपछि सबै कभर हुन्छ। अब अरू अरू सरहरू सबै एक्सपर्ट हुनुहुन्छ, नहुने होइन, तर के हुन्छ नि त्यहाँनिर एउटा कमजोरी चाहिँ कहाँ हुन्छ भने हाम्रो चाहिँ एक्जाममा आएको क्वेसनमा चाहिँ नजाने, कन्टेन्ट चाहिँ सबै लेख्ने क्या हामी होइन, पढ्न नि सबै पढ्ने, अनि त्यस पछाडि हामी विद्यार्थी बिग्रने ठाउँ चाहिँ त्यहाँ देखाएको छु मैले है, मेरो एक्सपिरियन्स। ठिक लाग्यो लागेन?
हजुर।
ल ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब भोलिदेखि सर यहाँ कोसिसमा सरहरू हुनुहुन्छ होला, उहाँहरूले टाइम फिक्स गर्नुहुन्छ, अनि त्यही टाइममा हामी जम्मा भएर साथीहरूलाई पनि भन्नु होला ढिला नगरौँ पढ्नलाई, किनभने पछि भयो भने पढ्नै पर्छ, जहाँ भए पनि पढ्नै पर्छ। ल हस् त, आजलाई के गुड नाइट भनौँ।
हुन्छ सर।
Thank you sir.
ल, thank you to all.
Sir जोड्ने हुन्छ कि?
हजुर सर।
यो कोसिसको हाम्रो सर जोडिनु हुन्छ अहिले कि के कसो?
सर
हजुर हजुर, हुन्छ हुन्छ, भन्नुहोस् न।
ए हजुर, यहीँ हुनुहुन्छ हजुर।
ल।
हस्, म लिभ गर्छु है त।
हुन्छ सर, हुन्छ हुन्छ सर।
हस्।